माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
पैसा पुगेन कि? मैले त तपाईँलाई यहाँको भन्दा डबल दिन्छु भनेको छु कि जन्तरेले कम भन्यो, कम भनेको भए म अहिले तपाईँलाई क्लियर गरिदिन्छु।
होइन भास्कर सर, हामी नआउने भनेकै छैन नि, आउने हो नि। अब तपाईँले भने जस्तो सजिलो कहाँ हुन्छ र, हामीलाई नि यहाँ गाह्रो छ त चटक्क छोडेर हिँड्नलाई।
तपाईँहरू अनुभवी हुनुहुन्छ, काम गर्न जानेको छ भनेर पो तपाईँहरूलाई मैले खोजिरहेको छु त, होइन? मान्छे नपाएर त होइन नि, मान्छे त कति पाइन्छ पाइन्छ नि, पैसा हो।
होइन, के हो यो? मुक्तिलाई सिद्ध्याउने पो कुरा गर्दैछन् ख्यासखुस ख्यासखुस। होइन यो
मुक्तिलाई सिद्धाउने भन्ने कुरो तपाईँ हामी बसेर छलफल गरेको होइन। जन्तरे भाइले भन्नुभयो, तपाईँले पनि भन्नुभयो होइन? त्यो अनुसार तपाईँलाई कति पैसा चाहियो भन्नुहोस् ल।
विचार गर्दा त्यो मोतीको नि चालामाला ठिक छैन। यता मुखियाको सन्तानसँग मिलेर चाहिँ कामकाज गरे जस्तो गर्ने, हजुर गर्ने, भित्रभित्र चाहिँ यो मान्छे अलिक खत्तम जस्तो लागिरहेछ है मलाई।
अनि त्यो झाँक्री थियो कि झाँक्री?
त्यो झाँक्री चाहिँ देखिनँ मैले, झाँक्री।
फेरि मैले भनेको कुरो फेरि पत्याउँदैनन् क्या। जे भयो नि पत्ताए पनि नपत्ताए पनि सानो मुखिया साहबले चाहिँ कुरो भन्नै पर्यो।
भएन, अब फुलबारी जाउँ भनेको, अब झाँक्री कता छ? अब झाँक्रीलाई पो खोज्नु जानु पर्यो। फर्किन्छु म।
के चाहिँ गर्ने होला त? न घरतिर हो कि न फुलबारीतिर हो कि? तर यति बेला त फुलबारी जानु भएको छैन होला, घरै हुनुहुन्छ होला। घर गएर चाहिँ अनि फुलबारी जानु पर्यो। घर गएर चाहिँ
होइन, के गोप्य कुरो हो र भन न मोते भाइ।
यता आउनु न भने
ल ल जाउँ नि।
छ नि झाँक्री दाइ, हाम्रो त्यो जन्तरसँग भएको कुरो त्यो एउटा केटाले गएर सबै मालीलाई भनिसकेछ। फेरि उहाँ माली बनाउँदैछ नि त्यो, उहाँ हतार बतार छिटो गएर उहाँ मुखिया सानो मुखियालाई भन्ने भनेर दौडेर गएछ। त्योभन्दा अगाडि पुगेर यो कुरो सानो मुखिया साहबलाई भन्नु दिनु हुँदैन, छिटो जाउँ।
ए हो, ल जाउँ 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 जाउँ, रोक्नै पर्छ रोक्नै पर्छ।
घरमा छ कि छैनन्? तर यता यता त घरमा होला नि।
न यतिखेर त्यो मालीले गएर सबै सानो मुखिया साहबलाई भनिसक्यो कि।
खै।
यसपालि के भयो के भयो, सबैतिर घाटै घाटा। जुनसुकै व्यवसाय पनि उता हस्पिटलमा पनि घाटै घाटा छ, यता फुलबारीमा आयो, फुलबारीमा पनि त्यत्तिकै घाटै घाटा भयो। यही ढङ्गले चाहिँ गयो भनेदेखि त केही समयपछि त मेरो त चाहिँ रोटामै पुग्छु। यो किन यस्तो भइरहेछ, यो किन यस्तो भयो, कसले गर्दा यस्तो भइरहेछ? अब माली आइज न काममा भनेर भन्दाखेरि पनि कहिले के भन्छ कहिले के भन्छ, अलिक जाने मान्छे। यो मोते र झाँक्रीको भर विश्वासमा चाहिँ नि काम छोडेको, तिनीहरूले पनि के गरे हो? अब बिउको पैसा समेत चाहिँ नि नआउने भइसक्यो अहिले त। के भयो के भयो के भयो यसरी? यो माली आयो कि आएन आज? आइज त भनेको थिएँ मैले त्यसलाई काममा। अब आज यो चाहिँ नि आएको रहन्छ भनेदेखि चाहिँ घरमै गएर भयो भने फेरि बोलाएर ल्याउनुपर्छ यसलाई। अब भएन यो ढङ्गले।
अनि यो आइरन माली होइन, यो कहाँ जान लाग्यो? यो कहाँ जान लाग्यो दौडी दौडी? ओइ माली
नमस्कार, म हजुरलाई भेट्न आएको नि।
नमस्कार नमस्कार। अनि किन भेट्न दौडे त?
एउटा कुरो छ क्या,
के कुरो?
मैले भने हजुरले पत्ता हुनु होला
होइन नपत्याउने कुरै भएन नि। अब तपाईँ त हाम्रै चाहिँ यत्रो चाहिँ खानदानमा काम गरेर आइरहेको छ तैँले, अनि तैँले भनेको कुरो नपत्याउने कुरा हुन्छ? के हो भन् त?
भन्नु त।
अँ भन् त ल।
छैन छ नि सानो मुखिया साहब, त्यो मोतेर झाँक्री छ नि, त्यो जन्तरे, त्यो छ नि, त्यो सानो मुखिया साहब, त्यो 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 के भास्कर, के भास्कर,
अँ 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 भन्न भन् भन् भन्। अँ ए नमस्कार नमस्कार।
सानो मुखिया साहब नमस्कार।
ए ए ल नमस्कार नमस्कार।
सानो मुखिया साहब नमस्कार।
ए अनि फुलबारीमा नगएर अनि कहाँ अहिले कता हिँडिरहेको त?
फुलबारीमा जान्ला सानो मुखिया साहब, आज अलिक ढिलो भयो, फुलबारीमा जान्ला हो।
अनि माली तैँले के भन्ला भन्न भन्।
त्यो सानो मुखिया साहब, म हजुरले त्यो कुरो पछि भन्छु नि, अहिले मलाई हतार छ घर जानलाई है।
के भन्छ यो? के हो, के कुरो हो भन्न भन्।
होइन म पछि भन्छु, पछि भन्छु।
अनि त काममा आउनु आज?
आज काम सकिन्छ, म भोलिदेखि काममा आउँछु। त्यो कुरो चाहिँ म पछि भन्छु नि है। सानो मुखिया साहब,
आज काममा नआउने त्यसो भए?
आज मेरो बारीमा अलिकति काम छ।
ए ल ल भोलि चाहिँ आइज है त्यसो भए।
हस् हस्, म भोलिदेखि आउँछु।
ल ल ल। यो माली पनि के भन्छ भन्छ, जहिले भोलि भोलि मात्रै भन्छ काममा आउन नि। अनि म
सानो मुखिया साहब, मालीले के भन्यो? के भन्दै थियो?
होइन खोइ के भन्ने नि, म चाहिँ यहाँ चाहिँ एकछिनमा चाहिँ म भास्कर भास्कर के भनेर भन्दै थियो। अनि त्योभन्दा ठ्याक्कै त्यतिखेर चाहिँ अब तिमीहरू आइपुगिहाल्यो। तिमीहरू आएपछि उसले के पनि नभनिकन अब पछि भन्छु भनेर ऊ तिमीहरूको अगाडि चाहिँ तिमीहरूले सुनिहाल्यो। अब पछि भन्छु भनेर चाहिँ ऊ चाहिँ हिँडिहाल्यो। के भन्न खोजेको थियो नि खोइ भन्दै भएन नि।
ए केही भनेन मालीले?
यो माली पनि के भन्छ भन्छ, जहिले भोलि भोलि मात्रै भन्छ काममा आउन नि। अनि म अब म पनि आज फुलबारी जान खोजेको होइन, निस्किहालेँ। तिमीहरू पनि अब भेट भइहाल्यो यहाँ, अब हामी जाउँ सँगै फुलबारीमा ल जाउँ।
ए सानो मुखिया साहब हजुर पनि फुलबारी जान लाउनु भयो?
अब म पनि जानु पऱ्यो आज, खोइ धेरै
ए जाउँ त जाउँ।
ल जाउँ त, जाउँ जाउँ, हो ल जाउँ त जाउँ।
भइसक्यो नगएको। हिजो चाहिँ अब फुल के भइरहेछ, कति फुलिरहेछ?
खै अलिअलि फुलिया छ, बिउै पनि गतिलो नभए हो कि के हो त्यो?
फेरि बजारबाट पनि माग पनि त्यति साह्रो आउँदैन, के भयो के भयो खोइ अब
खै बजारमा पनि त्यसो भन्छ नि, यहाँ पनि फुल त्यति राम्रो फुल्यो पनि छैन।
के हुन गयो कि के हुन गयो यो?
गर्नु त गरिरहेको हो त्यसलाई।
होइन झाँक्री दाइ, आज के नभए कि के नदे नदे होइन, सधैँभरि लाएर टोपी आज अर्कै छ त टोपी, यो अस्ति टोपी लाएन देख्दिनँ म। होइन के हो टोपी नै फेर्नुभयो तपाईँले?
यस्तो त्यो लगाइरहेको थिएँ हिजो, त्यो माथिल्लो घर साइला दाइ कहाँ यसो झाँक्री बस्नु भएर गएको थिएँ। अब बुढाबुढी मान्छे टक्क बिर्सेर पो आइछु क्या भाइ।
ए फुकाल्नु भएको थियो होला त्यो झाँक्री काम गर्ने बेला।
फुकालेर राखेको थिएँ, बस फुकालेर राखेको थिएँ, ठ्याक्क बिर्सेर आइछु। अन्त यो घरमा यही थियो, अनि यही नै लाएर म आज आएको हो क्या।
ए झाँक्री दाइ धन्न आज हामी ठिक्क समय मात्रै आइपुगे भएर मात्रै हो, नत्र भने हाम्रो प्लान चकनाचुर हुने। मालीले सबै कुरो सानो मुखिया साहबलाई भनिसक्ने रहेछ। कसो एकैछिन हामी ढिलो भएको भए ठ्याक्कै टाइममा आइपुगेर मात्रै हो।
त्यही त भने भाइ, ठिक समयमा आउनाले गर्दा, नत्र त्यसले सखापै बनाउनु रहेछ।
अब झाँक्री दाइ हामी यत्तिकै त हुँदैन। अब सानो मुखिया साहबलाई अब त्यो मालीले एकान्तमा भेट्यो भने त सबै कुरो अब लगाइदिइहाल्छ, त्यसले भनिदिइहाल्छ। अब त्यसले भन्नुभन्दा अगाडि अब सानो मुखिया साहबलाई पनि त्यसरी एकान्तमा त्यसलाई भेट्नै नदिने, के तपाईँ के म, हामी यसो वरिपरि भइ नै रहने र त्यो मालीले सबै कुरो खोल्नुभन्दा पहिल्यै हामीले चाहिँ त्यो मालीलाई फसाउने केही प्लान रच्नु पर्यो।
त्यही त भने मोते भाइ, अब के पो रच्ने त ल भन।
त्यसलाई फसाउने। तपाईँ चिन्तै नगर्नु न, यो म त्यसमा आइडिया कति कति मैले जे जे भन्नु त्यही त्यही मात्रै मान्दै जानु न झाँक्री दाइ।
हो मोते भाइ, यो फसाउने आइडिया चाहिँ सही नै हो।
तपाईँ मैले भने मान्दै जानुहोस् न मात्रै, यो म त्यसमा आइडिया त कति कति यस्तो आइडिया।
ठिक छ ल, भइहाल्छ नि त मोते भाइ। अब
जाउँ झाँक्री दाइ, अब रात पनि पर्न लागिसक्यो, भोलि नि हुन्छ, जाउँ जाउँ।
ल जाउँ, रात नि पर्ला आएछ है। ल बाबु, ल ल जाउँ, ल ल।
ए फुल त खत्तम भएछ नि त, खोइ फुलै राम्रोसँग फुलेन छ। के हो यो, भाइरस लाग्यो हो कि बियो यस्तो पऱ्यो हो यो? ए यो लट त खतमै भएछ फुल ल। के
ए माली भाइ तिमी आयौ?
अँ आएँ है म त।
ल ठिक छ, ल आइपुगेछौ ल।
ए माली भाइ तिमी नि आइपुग्यौ?
अँ म आएँ दाजु आएँ। अब म आउँदिनँ भनेको अब सानो मुखिया।
कतिहरूको लागि दुःख गर्नु, अब चाहिँ आफ्नै लागि गर्नु। काम चाहिँ म गर्ने, अनि फाइदा चाहिँ नि भास्कर सर खाने। अब यता केटाहरूलाई भनेर ट्याक्क लाएर यताबाट पास गर्ने हो, आफै दुःख गर्ने हो, आफै कमाउने हो, त्यसै गर्नुपर्छ। कहाँ अब यता दुःख गऱ्यो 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 दुःख गऱ्यो, अब पास गर्ला, फाइदा जति पास गर। अब त आफै गर्ने, जे होला होला। अब त आफै फुल लाने हो, आफै बेच्ने हो, आफै फाइदा खाने हो। साँच्चै यो मोते र झाँक्रीलाई चाहिँ कहाँ भेट्ने होला?
क्या आनन्दको ठाउँ। यो चौतारामा नबसेको त मनले मान्दैन। क्या आनन्दको चौतारो छ, हावा त्यस्तै लाग्छ। अब त्यो कल कल भोक लागेको भए पनि भोक एकदमै हराउँछ। यो चौताराले यति काम गर्छ कि खै यो मोते पनि गतिलो मान्छे चाहिँ होइन। त्यो जन्तरेले पैसा दियो होला, त्यसले अब पहिलाको पनि पैसा मलाई दिएन, अब त्यो पैसै दिँदैन त्यसले। अब दिँदैन भन्दा त्यसलाई त्यागौँ, कसरी त्यागौँ? अब कता कता महिनामा एक दुईवटा मुले यसो झाँक्री चिन्ता बसेर के पैसा आइहाल्ने हो र, त्यो भए रोजगार थियो। अब आफ्नो साथी नै अगतिलो पऱ्यो, अब आएको पैसा लाम्नु पर्यो, ऊ खान्छ, अब म चाहिँ फोस्रो काममा गइरहनु पऱ्यो। अब एकदम प्रेमको साथी भने, तर खतमेर चाहिँ यो मोते भाइ काम छैन मेरो लागि त। ल ल अब पख मोते, मेरो पनि कुनै दिन पालो आउला थपाइस।
नमस्कार झाँक्री।
ओहो बाबु जन्तरे बाबु नमस्कार।
होइन तपाईँले के को पालो आएन पालो आएन पालो पख भन्नुहुन्छ?
अब के को के को अब पालो भने यस्तै हो, अब उही घुम्दै फिर्दै रुम्जाटार भने जस्तो है। अब आफ्नो साथी साथीको कुरा हो, अब काममा यसो जहाँ गइरहँदाखेरि अब आएको मोतेले ला यो जन्तरले त सबै भन्नै नहुने हो नि, मैले झन्नै यो कुरो फुस्किएको भाइ।
होइन झाँक्री बा, कता टोलाउनु भएको तपाईँ?
हेट खै कता के टोला छैन खै,
कता मोतेले मात्र भन्नुभएको थियो।
अब त्यही हो अब। अनि जन्तरे भाइ तिमी एक्कासी किन आएको यहाँ?
के गर्नु झाँक्री दाइ, अब एक्कासी काम पऱ्यो अनि खोइ त मोतेलाई देख्दिनँ। अघि पछि तपाईँहरू सँगै हिँड्नुहुन्थ्यो, आज छैन, सँगै आज आउनु भएको छैन क्या हो?
त्यो मोते काममा त आएको थियो, ऊ उतैबाट घर गयो, खोइ आजभोलि त्यो एक्लै एक्लै हिँड्न थालेको छ। अनि के कामले अब
किन हुनु नि झाँक्री भा, तपाईँ हामीलाई नै फाइदा हुने काम थियो, त्यही भएर मोतेसँगै भएर चाहिँ हामी कुरो गर्नु पाए हुन्थ्यो भन्नु खोजेको कि।
किन र त्यो मोते भाइलाई भन्ने कुरा मलाई भन्ने नि हुन्छ नि। ऊ र म एउटै काम हो, उसले गर्ने र मैले गर्ने काम एउटै हो। आजसम्म हामी एकै ठाउँमा मिलिजुली हामीले काम गरिरहेका छौँ होइन। अब उसले गर्ने त्यही काम, मैले गर्ने त्यही काम, मैले भने उसले मान्छ, उसले भने मैले मान्छु। हामी यसरी मिलेर चाहिँ नि हामीले यो कामहरूलाई यसरी अघि बढाइरहेका थियौँ नि त बाबु। त्यही भएर मलाई भन्दा पनि केही फरक पर्दैन है जन्तरे भाइ।
कुरा त तपाईँले भने पनि सही हो, हामी तिनैजना मिलेर काम गर्ने हो। अब हजुरलाई भने पनि मोतेलाई भने पनि कुरो त एउटै हो।
त्यसै भए भन नि त जन्तरे भाइ, के कुरा हो?
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।